वर्षा झ्यालको सिसामा हल्का हल्का ठोकिरहेको थियो, लगातार र लगभग सम्मोहित बनाउने जस्तो, मानौँ घण्टौंदेखि झरिरहेको हो। शाङ्घाईमा रहेको मेरो सानो, मधुरो उज्यालो भएको अपार्टमेन्टभित्र म चुपचाप भान्सामा उभिएको थिएँ। माथिको बत्ती एकपटक झिम्क्यो र फेरि स्थिर भयो, साँगुरो छाउमा फिक्का पहेँलो उज्यालो फैलाउँदै। मेरो हातमा चम्चा थियो, जसले लामो समयदेखि चिसो भइसकेको चियालाई बिस्तारै चलाइरहेको थियो। तर म वास्तवमा चिया चलाइरहेको थिइनँ। म सोचिरहेकी थिएँ। भित्तामा टाँगिएको घडीको सुई हलका आवाजसँग टिक टिक गर्दै थियो। 11:47 राति। मेरो आँखा ढोकातर्फ गयो। अझै बन्द थियो, अझै मौन थियो। उनी फेरि घर आएकी थिएनन्। मैले फोनतर्फ हात बढाइन, अनलक गरिन, म्यासेज हेरिन, स्क्रिनतर्फ एकपटक पनि हेरिन। मैले उनलाई फोन गरिन। मलाई आवश्यक पनि थिएन। मलाई पहिले नै थाहा थियो। एक समय म यस्तो थिएँ, यति चुपचाप, यति स्थिर। त्यो बेला म उत्कृष्ट थिएँ, शाङ्घाईका उत्कृष्ट विश्वविद्यालयमध्ये एकको शीर्ष विद्यार्थी। प्राध्यापकहरू मलाई यस्तो हेर्थे मानौँ म कुनै ठूलो भविष्य बोकेको व्यक्ति हुँ। मानिसहरू भन्थे म एक दिन केही असाधारण निर्माण गर्नेछु। सायद म गर्ने थिएँ, यदि मैले मेलिनलाई नभेटेको भए। उनी मेरो जीवनमा एउटा झिल्को झैँ आइन्, तेज, आत्मविश्वासी, बेवास्ता नगर्न सकिने। उनी महत्वाकांक्षाबारे यस्तो कुरा गर्थिन् जस्तो त्यो कुरा उनलाई पहिले नै सुनिश्चित थियो। विलासिता, सफलता, शक्ति, उनी ती चिजहरू चाहन्थिन् मात्र होइन, उनी आफू त्यसका लागि जन्मिएकी हुन् भनेर विश्वास गर्थिन्। र म आफैभन्दा बढी उनलाई विश्वास गर्न थाले। म पुरै ढले, बिस्तारै होइन, सावधानीपूर्वक होइन, पुरै। त्यसपछि सबै कुरा दोस्रो प्राथमिकता बन्यो। मैले पढाइ रोकेँ, अवसरहरू अस्वीकार गरेँ। म घरमै बस्न थालेँ। आफूलाई भनिरहेँ, यो अस्थायी हो, म उनलाई समर्थन गरिरहेको छु जबसम्म उनी आफ्नो करियर बनाउँछिन्। दिनहरू बानी बने, भान्सा बनाउने, सफा गर्ने, पर्खने। मैले उनको मुड, बानी, मौनता सबै याद गर्न थालेँ। मैले आफ्नो पुरै जीवन उनको वरिपरि मिलाएँ, बिना कुनै हिचकिचाहट। पहिले पहिले उनले यसलाई मूल्य दिइन्। उनी बढी मुस्कुराउँथिन्, धन्यवाद दिन्थिन्, कहिलेकाहीँ मेरो हात अझ कडा समाउँथिन्। तर धन्यवाद जब अपेक्षा बन्न थाल्छ, तब हराउँछ। बिस्तारै, मैले कहिले सुरु भयो थाहा नै नपाउँदै, सबै कुरा परिवर्तन हुन थाल्यो। उनी धन्यवाद दिन छोडिन्, मलाई ध्यान दिन छोडिन् र अन्तत सम्मान गर्न पनि छोडिन्। उनको नजरमा जसले उनका लागि सबै कुरा छोडेको थियो, अब बलियो देखिन छोड्यो। म सानो देखिन थालेँ। 3 दिन अघि सबै कुरा परिवर्तन भयो। यो एउटा टाउको दुखाइबाट सुरु भयो, तीखो, अचानक, अल्मल्याउने। म सोफामा बसिरहेको थिएँ जब त्यो आयो, आँखाहरू बन्द गर्न बाध्य बनाउँदै। त्यसपछि चक्कर आयो र त्यसपछि एउटा झिल्को, स्पष्ट, जीवित, बेवास्ता नगर्न सकिने। सपना होइन, कल्पना होइन, भविष्यमा नघटेको एउटा सम्झना जस्तो। मैले मेलिनलाई देखेँ, तर यहाँ होइन, हाम्रो अपार्टमेन्टमा होइन, एउटा होटल कोठामा, भोलि राति। उनी हाँसिरहेकी थिइन्, सहज, आरामदायी, र उनी एक्लो थिएनन्। उनका साथमा एउटा पुरुष थियो जसलाई मैले कहिले देखेको थिइनँ। जब त्यो अन्त्य भयो, म धेरै बेर चुपचाप बसेँ, सासलाई नियन्त्रण गर्दै, आफूलाई यो रियल होइन भनेर विश्वास दिलाउन खोज्दै। तर अर्को दिन सबै कुरा मैले देखेकै जस्तो भयो। उही समय, उही ठाउँ, उही हाँसो, उही पुरुष। त्यही क्षण मैले बुझेँ, यो संयोग होइन। म भविष्य देख्न सक्छु, 3 दिन अघि। त्यो राति म सुतिनँ। म चुपचाप बसेँ, आफूलाई अझ गहिरो हेर्न बाध्य बनाएँ, अझ मञ्च देख्न। र जे मैले देखेँ, त्यसले भित्र केही तोडिदियो। मेलिन एउटा हल्का उज्यालो कोठामा सही पुरुषसँग उभिएकी थिइन्। उनीहरू मेरो बारेमा कुरा गरिरहेका थिए, लियाङ वेईको बारेमा। "अब ऊ बेकार भइसक्यो," उनले भनिन्। उनको आवाज शान्त थियो, भावहीन, जस्तो उनी कुनै फालिएको चिजको बारेमा कुरा गर्दैछिन्। "हामीले उसलाई हटाउन मात्र बाँकी छ," पुरुषले हल्का मुस्कुरायो। "आराम गर, हामीले यसलाई प्राकृतिक देखिने बनाउनेछौँ।" उनको अनुहारमा कुनै हिचकिचाहट थिएन, न शङ्का, न पछुताप। जब त्यो अन्त्य भयो, म धेरै लामो समय चलिनँ। म रोइनँ। त्यो राति उनी घर फर्किँदा म उनलाई सामना गरिनँ, महँगो सुगन्धको हल्का गन्ध बोकेकी, जो मेरो थिएन। म बसिरहेँ, किनभने एक समय मलाई मायाले पानी पुछिदिने ती महिला अब मेरो मृत्युको योजना बनाइरहेकी थिइन्। भोलिपल्ट बिहान भित्र केही परिवर्तन भयो। चर्को रूपमा होइन, देखिने रूपमा होइन, बस मौन। एउटा फरक प्रकारको मौनता। मैले प्रश्न सोध्न छोडे, पर्खन छोडे। समयको अर्थ हरायो। म अपार्टमेन्टभित्र यस्तो व्यक्ति झैँ हिँड्न थाले जसले त्यो ठाउँ पहिले नै छोडिसकेको छ। मेलिनले यस देखिन्। पहिले उनी राहत महसुस गर्थिन्, अन्तत म कम चिप्लिने भएँ भनेर सोचिन्। तर त्यो राहत बिस्तारै केही अर्को कुरामा बदल्यो, अस्वस्थता। किनभने म टुटेको थिइनँ, म रिसाएको पनि थिइनँ, म टाढा भइसकेको थिएँ। जस्तो म सबै कुरा टाढाबाट हेरिरहेको छु। उनी बाहिर आफ्ना रातीहरू बिताउन रिसाइरहँदा म भित्र केही अर्कै निर्माण गर्न थालेँ। चर्को रूपमा होइन, देखिने रूपमा होइन, तर पछ्यात रूपमा। मैले आफ्नो क्षमता सावधानीपूर्वक प्रयोग गरेँ। भविष्य केवल दृश्य होइन, त्यो अवसर थियो। स्टक बजार, निवेशी, मुद्रा परिवर्तन। अरूले अनुमान लगाउँथे, म पहिले नै जान्थे। अरूले हिचकिचाउँथे, म अगाडि बढ्थे। एक हप्तामा मेरो बचत दोब्बर भयो। 2 हप्तामा त्यो कल्पनाभन्दा बाहिर बढ्यो। एक महिनामा म त्यस्तो केही बने जसले कसैलाई देख्न सकेन। एउटा मौन शक्ति, अविद्य, अचुन्त। मेलिनले कहिले देखिनन्। उनका रातीहरू लामा हुँदै गए, बहानाहरू कमजोर। कहिलेकाहीँ उनी घरै आउँथिनन्। मैले कहिले सोधिनँ, एकपटक पनि। एक साँझ उनले मौनता तोडिन्। "तिमी अब म कहाँ जान्छु भनेर पनि सोध्दैनौ," उनले भनिन्। म बिस्तारै उनलाई हेरेँ। मेरा आवाज शान्त थियो। "सोध्नुपर्ने हो?" उनको अनुहारमा केही परिवर्तन भयो। न गुलिफ्टी, न पछुताप, केही चिसो, अस्वस्थता। त्यो राति उनी तयार भएर निस्किन्, सुन्दर, आत्मविश्वासी। उनी फेरि उसलाई भेट्न गएकी थिइन्, जसलाई उनले आफ्नो योग्य जीवनको प्रतिनिधि ठानेकी थिइन्। उनीहरू गोल्डेन ड्रागन ग्रान्ड होटेल गए। लबी उज्यालो, चम्किलो, महँगो थियो। सबै कुरा सुनौलो देखिन्थ्यो। सबै कुरा अचुन्त जस्तो। र त्यही क्षण उनले मलाई देखिन्। म बीचको सोफामा बसिरहेको थिएँ, हातमा रेड वाइनको गिलास, अगाडि ल्यापटप, शान्त, केन्द्रित, काम गरिरहेको। "तिमी यहाँ के गर्दैछौ?" उनले कडा स्वरमा सोधिन्। मैले तुरुन्तै जवाफ दिइनँ। म टाइप गरिरहेकी थिएँ। "तिमी मेरो पैसा प्रयोग गर्दैछौ, यस्तो ठाउँमा आउँछौ?" अझै मौनता। उनका साथको पुरुषले हल्का हाँस्यो। "देखिन्छ, तिम्रो घरको मान्छे पनि अब स्तर बढाउन खोज्दैछ।" त्यसपछि मात्र मैले माथि हेरेँ। उनको आँखामा सिधै हेरेँ, पुरै शान्त। "त्यो कार्ड जुन तिमीले मलाई दिएकी थियौ, त्यो 5 महिना अगाडि नै काम गर्न छोडिसकेको थियो।" उनी जड भइन्। "के?" "मैले त्यो तिम्रो पर्समा छोडिदिएको थिएँ।" उनले तुरुन्त खोलिन्। कार्ड त्यहीँ थियो, प्रयोग नभएको, मैले भनेकै ठाउँमा। एक क्षणका लागि भ्रमले रिसलाई जित्यो। त्यसपछि रिस फर्कियो। "तिमीलाई लाग्छ तिमी केही हौ?" उनले चिच्याइन्। "तिमी बिना म केही होइन।" मैले ध्यान नदिँदै उनले मेरो वाइन उठाइन् र मेरो सर्टमा खनाइदिन्। रातो तरल बिस्तारै फैलियो, भारी, दागिलो। सबै कुरा मौन भयो। म तल देखेँ। त्यसपछि उनलाई हेरेँ र एक क्षण मैले सम्झेँ, यो उनी होइनन्, अर्की, न्यानो हात, नरम हाँसो, जसले मलाई कहिले माया गरेकी थिइन्, त्यो भर्जन हराइसकेको थियो। म बिस्तारै उठेँ। रिसले होइन, भावनाले होइन, बस क्रान्तिले। म अलिकता घुमेँ। "म्यानेजर, यसलाई वाइनको बिल पठाउनुहोस्," मैले शान्त स्वरमा भने। "जी सर," तुरिन्त जवाफ आयो। उनको अनुहार जम्यो। "सर?" तर म पहिले नै हिँडिसकेको थिएँ। मैले केही व्याख्या गरिनँ, न खुलावसा गरेँ। न त यो कि म यो होटेलको मालिक थिएँ, न त म त्यो संसारमा प्रवेश गरिसकेको थिएँ जो उनको कल्पनाभन्दा धेरै टाढा थियो। किनभने अब केही प्रमाणित गर्नु थिएन। बाहिर फेरि वर्षा सुरु भएको थियो, झन भारी, र मेरो मनमा अर्को दृश्य आयो। 3 दिन अघिको, एउटा चक्कु, सङ्घर्ष, रगत, मेरो मृत्यु। मैले आँखा केही समय बन्द गरेँ। त्यसपछि हल्का मुस्कुराएँ, झण्डै नदेखिने। "हेरौँ," मैले वर्षातर्फ फुसफुसाएँ, "भविष्यलाई कसले जित्छ?"